के तपाईले कहिले सोच्नु भएको छ किन केही मानिसहरू आफ्नो विश्वासमा अझ बलियो बन्छन्, जबकि अरूहरू परमेश्वरप्रति अझ प्रतिरोधी हुन्छन्? आजको प्रस्थानको खण्डले हामीलाई दुई अगुवाहरू र तिनीहरूले रोजेको बाटोको स्पष्ट भिन्नता देखाउँछ। आउनुहोस् प्रस्थान 9:13 देखि 10:15 सम्म गहिराईमा जाऔँ, जहाँ हामी परमेश्वर र फारो बीचको महाकाव्य सङ्घर्षको निरन्तरता देख्छौँ, जसमा मोशाले आफ्नो विश्वास र अगुवाईपनमा दृढ भएर उभिएका छन्। जब हामी यी प्रकोपहरू, विनाशकारी असिना र सलहबाट अघि बढ्छौँ, हामी मोशा र फारो बीचको स्पष्ट भिन्नता देख्न सक्छौँ। एउटा व्यक्ति परमेश्वरको वचनप्रति विनम्र आज्ञाकारिता देखाउँछ, जबकि अर्को जिद्दी अवज्ञामा अडिग रहन्छ। यो एक शक्तिशाली पाठ हो कि हाम्रा छनौटहरूले केवल हाम्रा परिस्थितिहरूलाई मात्र होइन, हाम्रो चरित्रलाई पनि आकार दिन्छन् र अन्ततः हाम्रो भविष्य निर्धारण गर्छन्। त्यसैले मोशाबाट सुरु गरौँ। ध्यान दिनुहोस्, प्रत्येक भेटघाटसँगै मोशाको आत्मविश्वास कसरी बढ्दै जान्छ। प्रस्थान 9:13 परमेश्वरले मोशालाई बिहामै फारोको सामना गर्न भन्नुहुन्छ। अब यो कुनै साधारण भेटघाट होइन। यो एक साहसी सार्वजनिक सामना हो। मोशा अब त्यो हिचकिचाउने गोठालो रहेन जसलाई हामी जलिरहेको पोथ्रामा भेटेका थियौँ। उनी एक शक्तिशाली अगुवा बनेका छन्। उनी परमेश्वरका कार्यहरू र उहाँको चरित्र दुवैको बुझाइमा बढ्दै गएको छ। अर्कोतर्फ हामीसँग फारो छ। प्रत्येक अवज्ञाको कार्यसँगै परिणामहरू झन गम्भीर बन्दै जान्छन्। असिनाले बाली र पशुहरू नष्ट गर्छ। फट्याङ्ग्राले बाँकी रहेको सबै चिज खान्छ। यो केवल यी परिणामहरूको भारमा मात्र छ। फारो झुक्छ र प्रस्थान 9:27 भन्छ, यसपल्ट मैले पाप गरेँ। परमप्रभु धर्मी हुनुहुन्छ, म र मेरा प्रजा गलत रहेछौँ। तर यहाँ मुख्य कुरा के छ? फारोको पश्चातापका शब्दहरू सतही र असत्य छन्। ऊ आफैबाट परमेश्वरतर्फ फर्किएको छैन। ऊ केवल आफ्नो हठको परिणामबाट उम्कन खोज्दैछ। यसले प्रष्ट रूपमा सम्झाउँछ कि साँचो पश्चाताप सही शब्दहरू बोल्नु मात्र होइन, तर हृदयको वास्तविक परिवर्तन हो। अब हेरौँ परमेश्वरले यस सबैमा आफ्नो उद्देश्यबारे के भन्नुहुन्छ। प्रस्थान 9:16 परमेश्वर घोषणा गर्नुहुन्छ, तर मेरो शक्ति प्रकट गर्ने अभिप्रायले नै मैले तँलाई जीवित राखेको छु कि सारा संसारमा मेरो नाउँको घोषणा होस्। पछि प्रस्थान 10:2 उहाँ थप्नुहुन्छ, ताकि मैले कसरी मिश्रीहरूको उपहास गरेँ र उनीहरूका बीचमा कस्ता कस्ता चिन्हहरू देखाएँ। सो तैँले आफ्ना छोरानातिहरूलाई बताउनु र परमप्रभु म नै हुँ भनी तँलाई थाहा होस्। परमेश्वर इसरायलीहरूलाई मात्र मुक्त गरिरहनु भएको छैन। उहाँ आफ्नो शक्ति र चरित्र यसरी प्रकट गरिरहनु भएको छ जसलाई पुस्तौँसम्म सम्झिनेछन्। उहाँ एउटा गवाही निर्माण गरिरहनु भएको छ जसले आउने शताब्दीसम्म उहाँका मानिसहरूको विश्वासलाई आकार दिनेछ। त्यसैले हामीले यो खण्डबाट के सिक्न सक्छौँ? पहिलो कुरा, मोशाबाट हामी देख्छौँ कि आत्मिक अगुवाईपनमा वृद्धि सिधै परमेश्वरप्रति हाम्रो विश्वासको वृद्धिसँग जोडिएको छ र उहाँको वचन। प्रत्येक आज्ञापालनको कार्यले मोशालाई अझ साहसी र आफ्नो बोलावटप्रति अझ निश्चित बनायो। के तपाईँ यस्तो परिस्थितिको सामना गरिरहनु भएको छ जहाँ परमेश्वरले तपाईँलाई विश्वासका साथ अघि बढ्न बोलाइरहनु भएको छ? स्मरण रहोस्, आज्ञापालनले आत्मविश्वास निर्माण गर्छ। दोस्रो, फारोबाट हामी साँचो पश्चातापको स्वभावबारे सिक्छौँ। यो परिणामहरूबाट उम्कनु वा सही शब्दहरू बोल्नु मात्र होइन। यो आफैबाट परमेश्वरतर्फ साँचो हृदयले फर्किनु हो। के तपाईँ कहिले फारोझैँ परमेश्वरसँग साँच्चै समर्पण गर्नुको सट्टा उहाँसँग सौदाबाजी गर्ने प्रयास गरेको छ?
र तेस्रो कुरा, हामी परमेश्वरको ठूलो उद्देश्य कार्यान्वयन भइरहेको देख्छौँ। यहाँसम्म कि द्वन्द्व र न्यायको समयमा पनि परमेश्वरले आफ्नो शक्ति र विश्वासयोग्यताको साक्षी सिर्जना गर्नुहुन्छ। तपाईको हालको परिस्थितिलाई, चाहे राम्रो होस् वा नराम्रो, परमेश्वरले कसरी अरूलाई प्रभाव पार्ने साक्षी बनाउन प्रयोग गरिरहनु भएको छ। र अन्त्यमा हामी छनौटको शक्ति देख्छौँ। मोशा र फारोले एउटै परमेश्वरको सामना गरे र एउटै चमत्कार देखे, तर उनीहरूले एकदमै फरक निर्णय गरे। ती निर्णयहरूले केवल उनीहरूको परिस्थितिलाई मात्र होइन, उनीहरूको आन्तरिक चरित्रलाई पनि आकार दिए। जब हामी प्रस्थानको पुस्तकमा अगाडि बढ्छौँ, हामी परमेश्वरको शक्ति र उद्देश्यका अझ नाटकीय प्रदर्शनहरू देख्नेछौँ। तर अहिलेका लागि म तपाईलाई सोध्न चाहन्छु, के तपाईँ मोशाको बाटो रोज्दै हुनुहुन्छ वा फारोको? सबै कुरा तपाईको निर्णयहरूमा निर्भर छ। के तपाईँ आज्ञापालन र विश्वासमा बढ्दै हुनुहुन्छ वा आफ्नो हृदय कठोर बनाउँदै हुनुहुन्छ? परमेश्वरको आवाज विरुद्ध। स्मरण रहोस्, हामीले गर्ने प्रत्येक निर्णयले हाम्रो चरित्र र भविष्यलाई आकार दिइरहेको छ। हामी मोशा जस्तै विश्वास गर्न, आज्ञा मान्न र हाम्रो विश्वास तथा अगुवाईपनमा वृद्धि गर्न सक्छौँ, वा फारो जस्तै हामी परमेश्वरको विरोध गर्न सक्छौँ र झन गम्भीर परिणामहरूको सामना गर्न सक्छौँ। मोशालाई शक्ति दिने, फारोलाई सामना गर्ने परमेश्वर नै आज पनि तपाईको जीवनमा कार्यरत हुनुहुन्छ। उहाँ तपाईलाई बढ्न, विश्वास गर्न र आज्ञा मान्न बोलाइरहनु भएको छ। र जब तपाईँ त्यसो गर्नुहुन्छ, तपाईँ मोशा जस्तै आफैलाई अझ आत्मविश्वासी, आफ्नो विश्वासमा अझ दृढ र आफ्नो अगुवापनमा अझ प्रभावकारी पाउनुहुनेछ। त्यसैले तपाईँ कुन बाटो रोज्नुहुन्छ?